सेयर बाइब्याक भनेको के हो? बैंक तथा वित्तीय संस्थाको हकमा यस सम्बन्धी प्रावधान चाहिँ के छन् त? सेयर बाइब्याक भनेको सामान्यतया आफ्नो सेयर आफैले खरिद गर्ने परिपाटीलाई बुझिन्छ। यस्तो सेयर बाइब्याक विशेष गरी पुँजी घटाउन वा सेयर संरचनालाई व्यवस्थित गर्नको लागि गरिन्छ। नेपालको बैंक तथा वित्तीय संस्थाको हकमा यस सम्बन्धी प्रावधान चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन २०७३को दफा १३मा उल्लेख गरिएको पाइन्छ। यस सम्बन्धी प्रावधान अन्तर्गत सामान्यतया बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो सेयर आफैले खरिद गर्न नपाउने व्यवस्था छ, तर नेपाल राष्ट्र बैंकको अनुमति रहेमा आफ्नो सञ्चित मुनाफाबाट तोकिएको शर्त अनुसार सेयर बाइब्याक गर्न सक्छन्। यस्तो सेयर बाइब्याक गर्दाखेरि सञ्चित कोषको 20% भन्दा बढी खर्च गर्न पाइँदैन र यदि कर्जा दायित्व पनि सञ्चित कोषको दोब्बर छ भने खरिद गर्न पाइँदैन, आफ्नो सेयर बाइब्याक गर्न पाइँदैन। यस्तो सेयर बाइब्याक गर्न अनुमति प्राप्त गरेको 6 महिनाभित्र सेयर बाइब्याक गरिसक्नुपर्छ र सोको विवरण 30 दिनभित्र राष्ट्र बैंकलाई जानकारी पनि गराउनुपर्छ। र यसरी सेयर बाइब्याक गरिसकेपछि 120 दिनभित्रमा दर्ता खारेज पनि गर्नुपर्ने हुन्छ।